नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकरण घोषणा भएको एक वर्षमा पनि घनीभूत रूपमा महत्त्वपूर्ण कामहरू अझै सम्पन्न नहुँदा त्यो पार्टीभित्रका कार्यकर्ताहरू बेरोजगार हुने अवस्थामा पुगेको र निराशा पैदा भएको प्रसङ्गलाई उठाउँदैछौँ। त्यसमा पनि पार्टी एकीकरण नहुँदै खासमा एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन बेला पार्टी एकीकरण घोषणाको अघिल्लो दिन, यो अघिल्लो वर्षको जेठ 2 गते भएको सहमति अनुसार आलो पालो सरकार चलाउने सम्झौताबाट दायाँ बायाँ जो कोही भए पनि त्यो नटिक्ने चेतावनी दिइसके पछाडि नेकपाभित्र भएको तरङ्ग, यसले कता कता नेकपा अब फुटतिर जान्छ भन्ने खालका सङ्केत टिक्का टिप्पणीहरू भइरहँदा वास्तविकता हो के? र त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो कार्यकाल अब 15 महिना होइन 4-5 दिन बाँकी छ भनेर व्यङ्ग्यात्मक शैलीमा दिल्लीबाट अभिव्यक्ति दिएका खबरहरू पनि सार्वजनिक भए। खासमा कम्युनिस्ट पार्टीहरूको चरित्र के हो, यसलाई आधार बनाउँदै कतिपय विश्लेषक र चेतनशील मानिसहरू जो समालोचना गर्न सक्छन् उनीहरू त भनिरहेका छन् दुई अध्यक्षहरू प्रधानमन्त्री हुने स्वार्थमा पार्टी एकीकरण भएको त थिएन, के त्यस्तै हो कम्युनिस्टको चरित्र? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, पूर्व माओवादीको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ लेखनाथ नेउपाने। यसै गरी हामीसँग हुनुहुन्छ विश्लेषक, भर्खरै गठन भएको समाजवादी पार्टीका उपमहासचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ डम्बर खतिवडा।
नमस्कार।
र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, पूर्व एमालेको प्रतिनिधित्व गर्नुहुने ठाकुर गैरी। स्वागत छ तिमीहरूलाई।
धन्यवाद।
सुरुवात म लेखनाथजी तपाईँबाट गरौँ। पार्टी एकीकरण प्रक्रिया तपाईँको पार्टी अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ अब 2 दिनमा सक्छौँ, 20 गते, बाँकी के छ यो एकीकरणको काममा?
एकीकरणको काम बाँकी भनेको दुईटा काम बाँकी छन्। अब पहिलो केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन, दोस्रो केन्द्रीय विभागहरूको जिम्मेवारीको बाँडफाँड, तेस्रो अर्को पनि भन्न सकिन्छ पोलिट ब्युरोको गठन। त्योभन्दा बाहेक एकीकरणका अरू कामहरू लगभग सिद्धिए र यो काम केन्द्रीय समितिको कार्यविभाजन र विभागीय कामहरूको जिम्मेवारी चाहिँ महत्त्वपूर्ण काम हो। यो काम अझै पनि बाँकी छ र अब पार्टी अध्यक्षले 2 दिनमा सिद्धिन्छ भन्नुभयो भने त्यसलाई सकारात्मक रूपमा बुझौँ, तर नेताहरूले यी भन्ने विषयवस्तुहरू निर्णय गर्ने प्रक्रिया परिपक्व भइसकेपछि भन्नुभएको छ कि सामान्य मिडियालाई आकर्षित गर्नका निम्ति या कार्यकर्ताहरूलाई खुसी बनाउनका निम्ति, उत्साहित बनाउनका निम्ति मात्रै भनिराख्नु भएको छ भन्ने चाहिँ अर्को फरक प्रसङ्ग यहाँनिर जोडिन्छ।
तपाईँले भनेको काम नगर्दाखेरि अथवा त्यो बाँकी काम भनेको धेरै महत्त्वपूर्ण तपाईँले भन्नुभयो, त्यो नहुँदा के हुन्छ?
होइन, अब कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका सदस्यहरूको नै कार्यविभाजन नहुने र उनीहरूको कामको मूर्तिकृतै नहुने या उनीहरू कामविहीन हुने अवस्थाले के हुन्छ भन्ने कुरो सामान्य मान्छेले पनि आकलन गर्ने कुरो हो। केन्द्रीय समिति फङ्सनमा छैन, केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन छैन, उनीहरूको फिल्ड छैन र उनीहरू एक प्रकारले भन्ने हो भने अब कम्युनिस्ट पार्टीको चेन अफ कमान्डभन्दा बाहिर छन् भनिसकेपछि के हुन्छ भन्दा एक हिसाबले भन्ने हो भने अराजकता हुन्छ र परिस्थिति भयावह हुन्छ।
त्यो प्रतिबिम्ब देखिएको छ पार्टीमा अहिले।
अब अहिलेसम्म केन्द्रीय समितिका सदस्यहरू अनुशासित छन् भन्छु मैले, अनुशासित छन्। यो कम्युनिस्ट चरित्र त्यहाँ अलिअलि अभिव्यक्त हुन्छ, तर विषय के छ भने अभिव्यक्त त भयो नि त। केन्द्रीय समितिका सदस्यहरू बेरोजगार हुने, तल ग्राउन्ड खाली हुने, कामविहीन हुने, कार्यकर्ताहरूले चाहिँ चेन अफ कमान्डमा अब पार्टीका चाहिँ सर्कुलरहरू चाहिँ अब अध्ययन गर्न नपाउने, होइन चाहिँ छलफल गर्न नपाउने, अब नेता र कार्यकर्ता बसेर चाहिँ एक प्रकारको अन्तर्क्रिया र अन्तर्घुलन हुन नपाउने विषयवस्तु प्रतिबिम्बन त भएकै छ नि।
पार्टीलाई चलायमान गराउन यसले असर गर्छ कि आम रूपमा यसलाई जनताका लागि पार्टीले काम गर्ने भने त्यतातिर लिङ्केज गर्यो भने केमा असर गर्छ यसले, जनताको एस्पेक्टबाट जोड्ने भने?
पहिलो कुरो त केन्द्रीय समिति भनेको पार्टीको सबभन्दा शक्तिशाली निकाय हो। पार्टीका सबै कार्यनीति र रणनीति विषयवस्तुहरू केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ र त्यो अनुमोदित भएका विषयवस्तुहरू आफ्नो चेन अफ कमान्डमा जनतासम्म जाने हो। त्यसो गर्दाखेरि केन्द्रीय समितिको बैठक पनि छैन एकातिर, अब अर्कोतिर केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन पनि छैन। अब त्यसो गर्दा केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन नहुँदा तल गएर काम गर्ने वातावरणमा अवरुद्ध भयो।
केन्द्रीय समितिको बैठक नबस्दाखेरि केन्द्रीय समितिले गर्नुपर्ने निर्णयहरू त्योभन्दा अरू कमिटीले निर्णय गर्दा केन्द्रीय समितिको भूमिका खुम्चियो, त्यसो गर्दा पार्टी स्वतः खुम्चियो।
मूलभूत रूपमा तपाईँले तिनवटा काम, एउटा कार्यविभाजन, दोस्रो विभागहरू गठन, तेस्रो पोलिट ब्युरो।
एकदम
चौथो काम पनि रहेछ नि, जेठ 2 गते भएको सहमतिको चौथो नम्बर बुँदा यति बेला घनीभूत रूपमा बाहिर आयो। त्यसको ठ्याक्कै शब्दमै व्याख्या गर्ने भने समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने। छलफल चाहिँ बढ्ता यसतिर तरङ्गित भयो के पार्टी अहिले?
होइन। अब यो विषयवस्तु चाहिँ अलिकति गम्भीर र नेपालको राजनीतिमा अर्थ राख्ने प्रश्न हो। यो नेकपा एकता हुँदै गर्दा र एकताको एउटा उत्साहसहित हामी जनतामा मत माग्दै जाँदाखेरि राजनीतिक स्थिरता र 5 वर्षको निम्ति स्थिर सरकारको नारा हामीले दिएका थियौँ। यो महत्त्वपूर्ण कुरोलाई सबै नेता कार्यकर्ताहरूले र नेता कार्यकर्ताभन्दा बाहिर जनताहरूले पनि ख्याल गर्नुपर्छ र यो प्रश्न उठाइराख्नुपर्छ। हामीले मत माग्दा, हामीले मत दिँदा के उद्देश्यलाई केन्द्रित गरेका थियौँ भन्ने विषयवस्तु एकातिर र अर्कोतिर फगत चुनावदेखि चुनावसम्म, सरकारदेखि सरकारसम्म, मन्त्री र चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्मका निम्ति मात्रै यो नेकपा हो, नेकपाको एकता हो भन्ने हो भने यो एकता हुनु र नहुनुको खास अर्थ छैन। हामीले बुझेको त कुरो के हो त भन्दा पार्टीलाई कम्युनिस्ट पार्टी जस्तै बनाउने, जुन वर्गको नेतृत्व गर्ने हो त्यही वर्गमा यो पार्टीलाई टिकाउने र समाजवादको यात्रा तय गर्नका निम्ति यो पार्टीले पाएको लोकप्रिय जनमतलाई अझ सङ्गठित र अझ लोकप्रिय बनाउने, यो दिशातिर बहस केन्द्रित हुनुपर्छ। यो दिशातिर बहस केन्द्रित छैन। दुईजना नेताहरूले के निर्णय गर्नुभएको थियो केन्द्रीय समितिमा त्यो प्रस्ताव पनि गर्नुभएको छैन। चारजना साथीहरूको नेताहरूको चाहिँ हस्ताक्षर देखिएको छ, चारजना साथीहरूले मात्रै त्यहाँ हस्ताक्षर गर्ने हैसियत कसरी राख्नुभयो त्यो पनि हामीले कहीँ सुनेका छैनौँ। त्यसकारण मेरो विचारमा यो बेमौसमको विषयवस्तुमा प्रवेश गरेर समय बर्बाद गर्ने र जनतालाई निराश बनाउनुभन्दा मैले अघि भनेका तीनवटा विषयवस्तुहरू, मत माग्दाखेरि, मत दिँदाखेरि अभिव्यक्त, भावनात्मक अभिव्यक्त के थियो त्यता केन्द्रित बहस हुनुपर्छ। दोस्रो, हामीले समाजवादको यात्रा भनेका छौँ, यो एकता समाजवादको यात्रालाई एउटा सुनिश्चित गर्नका निम्ति हो भन्ने विषयवस्तुमा हामीले बहस केन्द्रित गर्नुपर्छ। त्योभन्दा बाहिरका बहसहरू जरुरी छन् भने पार्टीका आन्तरिक फोरमहरूमा छलफल गरेर टुङ्ग्याउनुपर्छ।
हुन्छ, म तपाईँसँग केही बेरमा आउँछु। अब चाहिँ म तपाईँलाई विश्लेषकको रूपमा निम्ताएको छु मैले डम्बर खतिवडा। हुन त वैकल्पिक पार्टीको रूपमा तपाईँहरूले समाजवादी पार्टी नेपाल स्थापना गर्नुभएको छ, त्यसको तपाईँ जिम्मेवारीमा पनि हुनुहुन्छ।
हजुर भन्नुहोस्।
त्यही भएर हो यो यस्तै गन्जागोल देखिन्छन् भनेर वैकल्पिक शक्ति खडा गर्न खोजे तपाईँहरूले पनि कि के हो यो खास?
अनि अब अहिलेको
यसलाई मैले लिङ्केज गर्न खोजेको अहिलेको सत्तारूढ नेकपाभित्रको किचलो र वैकल्पिक,
सत्तारूढ नेकपाभित्रको सङ्गठनात्मक कार्यविभाजन भएको नभएको, अब त्यहाँ कतिपय समस्याहरू भएको, अन्तर्पार्टी व्यवस्थापनमा समस्याहरू भएको, अब त्यो चिजमा त अब अर्को पार्टीको क्याडरको हिसाबले मैले धेरै बोल्ने अधिकार राख्दिनँ।
तर आम चरित्र त हो फेरि कम्युनिस्टभित्रको यो।
जहाँसम्म यो नेकपाका दुईटा मुख्य ठुला घटकहरू एमाले र माओवादी केन्द्र मिलेर देशमा एउटा ठुलो आकारको साइजको कम्युनिस्ट पार्टी बन्यो। उसले झन्डै 2/3 भोट पनि ल्यायो। एक वर्षभन्दा बढी समयदेखि उसले सरकार चलाउँदैछ र यसभित्रका समस्याहरू के होलान् भन्ने हिसाबले हेर्दाखेरि मैले मुख्य यसलाई चारवटा आयामबाट चाहिँ हेर्न खोज्छु। एउटा आयाम भनेको विचारधाराको आयाम, दार्शनिक पक्ष, आइडियोलोजीको कुरा हैन। मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेर 1848 मा विश्व दुनियाँ सामु जुन ल्याउनु भयो, त्यो ल्याउँदाखेरि त्यसका केही क्लेमहरू, केही दाबीहरू थिए। दाबी के थियो भन्दा आम पुँजीवादी या संसदीय प्रणालीभन्दा फरक हामी फरक प्रकारको समाज व्यवस्था बनाउँछौँ, फरक प्रकारको राज्य व्यवस्था बनाउँछौँ, फरक प्रकारको अर्थतन्त्रको ढाँचा बनाउँछौँ र फरक प्रकारको राजनीतिक प्रणाली बनाउँछौँ र त्यो चाहिँ श्रमजीवी सर्वहारा वर्गको हितमा हुन्छ भनेर एउटा स्ट्रक्चरको कुरा गरिएको थियो। त्यसको अभ्यास लेनिनले गर्नुभयो सोभियत रुसबाट र सोभियत रुस, पूर्वी युरोप, चाइनाको माओइजमको कुरा हुँदै तपाईँले विश्वभरिको त्यो सिनलाई हेर्नुभयो भने कम्युनिजमको एउटा धारा होइन, म ओभरअल मार्क्सिजम मैले भनिरहेको छैन, जसलाई लेनिनिजम, माओइजम, स्टालिनिजम, किम इल सुङ, क्रास्तोसँग जोड्दै जोड्दै ल्याइयो, यो धारा ग्लोबल्ली एउटा क्राइसिसमा छ। त्यो क्राइसिसको रिफ्लेक्सन नेपालको दुइटै समूहहरू, पूर्व एमालेमा पनि पूर्व माओवादी केन्द्रमा पनि देखिन्छ र त्यसमा बहस नहुँदाखेरि एउटा गन्जागोलमा उहाँहरू फस्नुभएको छ भन्ने एउटा मलाई लाग्छ। दोस्रो, एजेन्डाको हिसाबले, एजेन्डाको आयामबाट मैले हेर्दा के देख्छु भने हिजोका दुई पार्टीहरूलाई तुलना गर्दा माओवादी केन्द्र तुलनात्मक रूपमा अलि बढी क्रान्तिकारी र एमाले अलि बढी दक्षिणपन्थी समूहको रूपमा थियो। 46 सालपछि विशेष त 47 सालको संविधान बनेपछि एमाले संविधान सभा, सङ्घीयता, हैन, यो समावेशिता, गणतन्त्र जस्ता चिजहरूमा खासै रुचि राखेर पहल कदमी लिइरहेको थिएन भने माओवादी केन्द्रले चाहिँ यी चिजहरूमा चाहिँ ठुलो रुचि राखेर पहल कदमी लिइरहेको थियो। यो अर्थमा मैले माओवादी केन्द्रलाई बढी क्रान्तिकारी र एमालेलाई अलि बढी दक्षिणपन्थी भनेर भन्छु। अब अहिलेको बिन्दुमा आइपुग्दा के भएको भयो भने एकीकृत पार्टी चाहिँ एजेन्डाको हिसाबले बढ्ता क्रान्तिकारी हुनुपर्ने, तर यो एकतापछि चाहिँ एजेन्डाको हिसाबले चाहिँ यो राइटिस्ट धारमा बढी गयो भन्ने मलाई दोस्रो लाग्छ। एमाले धारतिर चाहिँ माओवादी केन्द्र गयो भन्ने मलाई दोस्रो लाग्छ। तेस्रो चाहिँ अर्गनाइजेसनको हिसाबले, किनभने एजेन्डाको हिसाबले अझै पनि जस्तो शासकीय स्वरूपको परिवर्तन, संविधानमा सर्वस्वीकार्यता हासिल गर्ने कुरा, प्रदेशको पुनर्सीमाङ्कन लगायतका अझै केही जेन्युइन एजेन्डाहरू छन् जसमा एकीकृत पार्टी चाहिँ प्रवेश गरिरहेको छैन। तेस्रो एङ्गल भनेको सङ्गठनको एङ्गलबाट हेर्दा चाहिँ जस्ट उल्टो देखिन्छ। एमाले चाहिँ बढी लोकतान्त्रिक, व्यवस्थित, इन्टरनल म्यानेजमेन्टमा चाहिँ एउटा परिपक्व तरिकाको पार्टी थियो, एजेन्डामा दक्षिणपन्थी हुँदाहुँदै पनि, हैन। भने माओवादी चाहिँ अहिले एउटा आन्दोलनबाट आएको पार्टी भएको हुनाले उसको इन्टरनल पार्टी सिस्टम चाहिँ खासै लोकतान्त्रिक र व्यवस्थित थिएन, हैन। तर यहाँ यो एकतापछि के हुनुपर्थ्यो, मलाई एजेन्डामा पार्टी माओवादीतिर ढल्किनु पर्थ्यो भने सङ्गठन व्यवस्थापन र लोकतान्त्रिक विधिमा एमाले जस्तो हुनुपर्थ्यो कि, तर यो एकतापछि जस्ट उल्टो भयो, एजेन्डामा एमाले जस्तो भयो, सङ्गठनमा माओवादी केन्द्र जस्तो भयो र दुइटै एङ्गलबाट चाहिँ यो पार्टी चाहिँ एउटा लथालिङ्ग स्थितिमा पुग्यो भन्ने मलाई लाग्छ। अब चौथो एङ्गलमा आउँछु। चौथो एङ्गलमा भनेको चाहिँ पोलिटिक्स, पावर पोलिटिक्ससँग जोडिएको कुरा। अहिलेको नेपालको शक्ति सन्तुलनको स्थितिमा साँच्चै नेकपा एउटा एकीकृत पार्टीको रूपमा 21औं शताब्दीमा देखा परिरहेका वैचारिक समस्याहरू हल गरेर नेपालमा साँच्चै एउटा क्रान्तिकारी पार्टीको भूमिका गर्ने र समाजवादलाई स्थापना गर्ने हो भने पावर पोलिटिक्सको कुरालाई कसरी लिनुपर्ने हो, त्यसको पनि एउटा छिनोपानो हुनुपर्ने हो, त्यो देखिँदैन। पछिल्लो एकता जुन भएको छ र जुन सम्झौता, यो सम्झौता अहिले बाहिर आयो भनेर तपाईँ भन्नुहुन्छ, यो त त्यतिखेरै एक हिसाबले बाहिर आएको हो, होइन, त्यो सबैले अनुमान गरेकै कुरा हो, यो अहिले आएर कुनै भएको छैन।
ओपन सेक्रेट थियो हो,
तर यसले देखाउने प्याटर्न चाहिँ के हो त, सङ्केत चाहिँ के हो त भन्दा दुई नेताहरूको बिचमा सत्ताको उछिन पाछिनका लागि कति ठुलो हतारो र अधैर्यता छ। किनभने यही सम्झौतै मान्ने हो भने पनि त अझै कति एक वर्षभन्दा केही महिना बढी समय त बाँकी छ, होइन।
15 महिना बाँकी छ,
कमरेड प्रचण्डलाई यही बेला चाहिँ यो सार्वजनिक गर्नुपर्ने हतारो किन भएको? यदि यो एउटा ओपन र ट्रान्सपेरेन्ट सम्झौता थियो भने सम्झौता हुने बित्तिकै त्यतिखेरै किन सार्वजनिक नगरेको, होइन? यदि अझै यसको सम्झौतै अनुसार जानुपर्ने हो भने 15 महिना पर्खेर गरेको भए पनि हुन्थ्यो। यो चिज नहुनुको अर्थ चाहिँ के हो भने यो इन्डियाको चुनाव सकिनु, होइन, नेपालमा संसदीय व्यवस्थाकोले चाहिँ मलाई लागेको कुरा के हो भने कुनै एउटा पार्टीले मेजोरिटी ल्यायो भने संसदीय प्रणालीमा स्थिरता हुन्छ भनेर नेपालमा भनिँदै थियो। त्यो हिजो कङ्ग्रेसले मेजोरिटी ल्याउँदा पनि त्यो कुरा पुष्टि भएको थिएन। कङ्ग्रेसले पनि त 46 सालपछि दुईटा चुनावमा मेजोरिटी ल्यायो, तर स्थिरता त भएन। तर नेकपाको सरकारको बहुमतले चाहिँ स्थिरता दिन्छ भन्ने जुन कुरा भनिएको थियो त्यो सम्भव छैन भन्ने चिजलाई चाहिँ यसले पुष्टि गर्छ। र यो बेसिकल्ली अब एउटा सन्देश गइसक्यो, एउटा प्रभाव के पर्छ भने कमरेड केपी ओलीको सरकार अब केही महिनापछि ढल्दैछ भनेपछि यो सरकारले अब कयौँ फङ्सनिङ चाहिँ इफेक्टिभ ढङ्गले गर्न सक्दैन, पावर सेन्टर सिफ्ट हुन्छ र अब यो जाँदै गरेको प्रधानमन्त्रीभन्दा आउँदै गरेको प्रधानमन्त्रीको चाकरी गर्नु चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ नेपाली समाजमा पर्छ, होइन।
नटेर्ने अवस्था सिर्जना भयो उहाँलाई।
र चाहिँ कमरेड प्रचण्डले चाहिँ एउटा बलियो प्रेसर चाहिँ ओलीमाथि कायम गर्नुभएको हो र उहाँको एकताको यो माथिको आइडियोलोजीको कुरा, एजेन्डाको कुरा, सङ्गठनको व्यवस्थापनको कुरा भन्दा चौथो पोइन्ट चाहिँ उहाँहरूका लागि इम्पोर्टेन्ट थियो, पावर पोलिटिक्स भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ।
पावर पोलिटिक्स। त्यही भएर तपाईँले नेपालको राजनीतिक चरित्र र कता कता नेपालको राजनीतिक स्तरको कुरा केपी ओलीले दिल्लीमै गर्नुभयो नि, त्यो बुझेर जानी बुझी सुझबुझकै साथ दिएको अभिव्यक्ति थियो उहाँको।
हजुर,
त्यसो भए
होइन, उहाँले दिल्लीबाट त्यो 2-4 दिन भन्ने कुरा
हो, मेरो 2-4 दिन छ अब कार्यकाल, नेपालको राजनीतिक स्तर
हो। मलाई उहाँको त्यो चाहिँ किन आफ्नै सहकर्मप्रतिको एउटा अविश्वास, व्यङ्ग या निराशाको अभिव्यक्ति हो भन्ने लाग्छ। उहाँले 2-4 दिनमा सत्ता त छोड्नुहुन्न, तर त्यो भनाइको अर्थ के त?
यो भनाइको अर्थ 15 महिना पछाडि पक्कै छोड्दै हुनुहुन्छ भन्ने कता कता आफै लुलो भए जस्तो अभिव्यक्ति उहाँबाट
एक्ज्याक्टली दुईटा चिजमा एउटा चिज कमरेड प्रचण्डले ओपन गर्नुभयो। यसबाट राजनीति बुझ्नेले सहजै बुझ्छ के भने कि त्यो भनेको समयमा मलाई सत्ता छोडिदेऊ कि त एकीकृत पार्टीको एकल अध्यक्ष मलाई देऊ।
दबाब दिन सुरु भयो प्रचण्डलाई।
यो दुईटा चिज तिमी दुई मध्ये एक गर्दैनौ भने आउने केही वर्षभित्र तिम्रो खैरत छैन, म यसरी चाहिँ यो एकपामा दुईटा अध्यक्ष भएर यसरी तिम्रो सरकार टुलु टुलु हेरेर बस्दिनँ भन्ने उहाँले आफ्नो म्यासेज चाहिँ क्लियर गर्नुभयो।
धम्कीपूर्ण चेतावनी हो यो।
यो पूर्ण चेतावनी हो मेरो बुझाइमा।
हस् ठाकुर गैरीजी, म तपाईँसँग आउँछु। उहाँले त कस्तो यो रौचिरा केलाएर एक खालको विश्लेषण गरिदिनु भयो। यो नेकपाको एजेन्डाकै कुरा उहाँले चारवटा मूल रूपमा विचारधाराको एजेन्डामा समस्या, सङ्गठन व्यवस्थापनको कुरा र पावर पोलिटिक्सको कुरालाई व्यापक स्तरमा विश्लेषण गरेर बताउनु भयो। र त्यसमा पनि अहिलेको खेलो चाहिँ कमरेड प्रचण्ड र कमरेड केपी ओली बीच दुई खालको वाकयुद्ध जस्तो सुरु भएको छ नि। यसैका लागि थियो जनताले चुनेको वा यसैका लागि थियो दुई तिहाई झन्डै झन्डै दिएको जनताले? अब हुन त फेरि तपाईँहरू यसको जवाब दिने तहमा पनि हुनुहुन्न, आफै निराशाको अवस्थामा हुनुहुन्छ, तथापि
छँदै छैन, म किन निराश छु र?
ओके ल बताइदिनुहोस् न, यो यसैका लागि थियो
पहिलो कुरा त तपाईँले भने जस्तो म निराश छँदै छैन। दोस्रो कुरा चाहिँ यसलाई चाहिँ तपाईँले भन्नुभएकै शब्द वाकयुद्ध अथवा चाहिँ नि यो विषयले अब चाहिँ पार्टीभित्र एउटा ठुलै समस्या पैदा हुन्छ भन्ने ढङ्गको जुन कुरा छ, त्यसमा चाहिँ कतिपय योभन्दा डरलाग्दा विगतका समस्याहरू, कुराहरू, घटनाहरू हामीसँग छन्।
जस्तै
त्यसकारणले मैले खालि यसलाई चाहिँ भनेको विगतमा पनि त कतिपय चाहिँ जस्तो एकचोटि चाहिँ कहाँ अब के प्रसङ्गमा के भन्नुभएको थियो, त्यही प्रज्ञा भवनको एउटा कार्यक्रममा चाहिँ यो मुलुकको चाहिँ परिवर्तनको लागि अहिले चलेको यो लोकतान्त्रिक विधिबाट यो संविधान कार्यान्वयन गर्ने यो प्रक्रियाबाट यो चाहिँ सम्भव नहुने भयो भने आजको देशको मूल चाहिँ बाधक चाहिँ नि प्रवृत्ति हो।
यही पार्टी एकीकरण घोषणा भए पछाडिको भन्दै हुन्छ कि तपाईँले
त्यो प्रवृत्तिलाई आज हामीले निरुत्साहित गर्ने, त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ समाधान गर्न सकिएन भने फेरि म चाहिँ अर्को युद्ध लड्न तयार छु भनेर उहाँले चाहिँ नि प्रज्ञा भवनको एउटा कार्यक्रममा चाहिँ उहाँ बोल्नु भएको थियो।
अर्को माओवादी जन्मिन्छ?
अब त्यसले चाहिँ एक हप्ता जति अहिले तपाईँले भने जस्तै सिङ्गो समाजले वाकयुद्ध भन्यो। तर मैले यहाँ खालि के दुईवटा, एउटा त अघि साथीहरूले भन्नुभयो जस्तै यो जे विषय अहिले मूल चर्चाको विषय बनेको छ त्यो चाहिँ तपाईँ आफै पनि भन्नुभयो, हामी सबैले भनेको कुरा हो, यो ओपन सेक्रेट कुरा छ। तर यहाँ एउटा चाहिँ मिस्टेक अथवा त्रुटि अथवा चाहिँ त्यसो नगरे भए हुन्थ्यो भन्ने मलाई लाग्ने कुरा के हो भने जे चाहिँ सहमति भएको छ अथवा जे कुरा हामीले हस्ताक्षर गरेको भनेर अहिले पढिराखेका छौँ, त्यो हस्ताक्षर नगरेका अरू कतिपय चिज पनि अन्डरस्ट्यान्डिङका कुरा होला नि नेताहरूको बिचमा। ती विषयहरू चाहिँ म के चाहन्छु भने यी यस्ता विषयहरू सबै चाहिँ पार्टीको एउटा संस्थागत संरचनाभित्र, पार्टीको एउटा चाहिँ माथिल्लो तहको कमिटीभित्र, केन्द्रीय कमिटीभित्र, स्थायी समितिभित्र यी विषयहरू चाहिँ प्रस्तुत भएको भए, गरिदिएको भए ती विषयहरू पहिले चाहिँ सम्बोधन भएर जान्थ्यो र त्यसले एउटा संस्थागत चाहिँ जीवनमा त्यसले चाहिँ आफ्नो संस्थागत जीवनको भित्रको एउटा विषय बनेर जान्थ्यो। अब त्यतिखेर अरू विषय त सबै केही यही आज अहिले हामीले पढिराखेको चाहिँ वक्तव्यका अरू विषयहरू हामी आफै केन्द्रीय कमिटीमा चाहिँ प्रस्तुत भएर पास गऱ्यौँ। त्यो केन्द्रीय कमिटीभित्र यो पनि पेस गरिदिएको भए त्यो त्यतिखेर सकिन्थ्यो, सामान्य विषय बन्थ्यो। अब त्यस्तै के कारणले चाहिँ यो प्रस्तुत भएन र पछि विभिन्न माध्यमहरूमा पत्र पत्रिकामा यो सार्वजनिक हुने स्थिति बन्यो र अहिले चाहिँ फेरि कामरेड प्रचण्डले दिनुभएको अन्तर्वार्ताको विषयले फेरि यो विषय अर्को चाहिँ हाइसाउन्ड भएर आयो। तर म फेरि पनि के मात्रै म भन्न चाहन्छु भने यी यस्ता जे नेताहरूको बिचमा लिखित भएका छन्, अलिखित भएका छन् अथवा जसरी पार्टी चलाउनको लागि एउटा चाहिँ एकीकरण गर्नलाई जुन मेहनत गर्दाखेरि त्यहाँभित्रका चाहिँ जति पनि अन्डरस्ट्यान्डिङहरू हुन्, महत्त्वपूर्ण विषयहरू हुन्, जे अन्डरस्ट्यान्डिङमा छन् अथवा जे अरू थप त्यसलाई विकसित गर्नुपर्नेछ, थप सहमति गर्नुपर्नेछ, ती सबै विषयहरू चाहिँ कमिटीभित्र प्रस्तुत हुने र त्यसलाई संस्थागत चाहिँ ढङ्गबाट कमिटीको औपचारिक ठाउँबाट निर्णय गरेर जाने प्रक्रियामा चाहिँ यो आउनुपर्छ। र म फेरि पनि यो विषय चाहिँ जुन आज हामीले एउटा चाहिँ हस्ताक्षर गरिएको डकुमेन्टहरू पढिराखेका छौँ, विभिन्न पत्रिकामा प्रकाशित भयो, अहिले आयो। ती विषयहरू, यो विषय चाहिँ पार्टीको स्थायी समितिमा चाहिँ पेस भएर त्यहाँ छलफल भएर त्यसले एउटा चाहिँ बाटो लिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हुन्छ।
तर नि अब अरू एजेन्डाकै मामिलामा पनि यो कम्युनिस्टभित्र देखिएको अहिले नेकपाभित्र मूलत उहाँले समस्या हो कि भनेर आकलन गरेका टिप्पणीहरू, विचारधाराको सङ्कटले कता कता स्वार्थ प्रेरित भएर यो विषय उद्वेलित भयो बाहिर, आशय त त्यही हो नि कि मैले अलिक अतिरञ्जित गरेँ?
ठिक हो, ठिक हो। होइन, मिसन प्रमुख छ भने मान्छेहरू पदमा मात्र अल्झिरहँदैन, जब मिसन स्याडोमा पर्छ अनि मान्छेहरू पदमा अल्झिने हो।
होइन, त्यसमा जस्तो चारवटा विषयमा उहाँले जुन एङ्गलबाट एनालाइसिस गर्नुभएको छ होइन, त्यसमा चाहिँ त्यो त उहाँको एनालाइसिस हो नि त।
त्यो खड्के जस्तो तपाईँलाई लाग्दैन?
त्यसमध्ये कतिपय विषयहरूमा चाहिँ उहाँले जे बुझ्नु भएको छ वास्तविकता त्यस्तो छैनन्, होइन। जस्तो आज हेर्नुहुन्छ भने हिजो चाहिँ जस्तो उहाँले तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बारेमा पनि केही उहाँले एनालाइसिस गर्नुभयो, त्यो उहाँको एनालाइसिस हो। त्यसमा मैले कुनै उहाँको विषयमा, उहाँको सोचाइमा, उहाँको धारणामा मैले केही प्रतिवाद गरिराख्नु परेन। तर
सही हो भने त समर्थन गर्दा पनि हो,
हिजो माओवादी केन्द्रको मकवानपुरमा भएको चाहिँ राष्ट्रिय महाधिवेशन कन्फरेन्स र नेकपा एमालेको नवौँ महाधिवेशनले जे कुरा पास गर्यो त्यसले चाहिँ हाम्रो एजेन्डामा, स्पिरिटमा, हाम्रा लक्ष्यमा, उद्देश्यमा त्यसले एउटा महत्त्वपूर्ण सैद्धान्तिक वैचारिक आधार तयार गर्यो, एकरूपता तयार गर्यो। र चाहिँ हामी पछि एकीकरण हुँदाखेरि जस्तो हामीले प्रश्नै भन्यौँ नि त्यहाँ चाहिँ कि हिजो नेकपाले चाहिँ मार्गदर्शक सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद, हिजो माओवादी केन्द्रले चाहिँ भनेको 21औँ शताब्दीको जनवाद चाहिँ लगायतका विषयहरूलाई हामीले चाहिँ समयानुकूल परिमार्जन गर्ने, त्यसलाई चाहिँ रूपान्तरण गर्ने, समृद्ध बनाउने कुरासित सँगै जोड्दै हामीले आज के भन्यौँ त भन्दाखेरि चाहिँ समाजवाद उन्मुख समाज के अरे हामीले चाहिँ त्यो समाजवादमा जाने, समाजवाद उन्मुख जनताको जनवाद आजको कार्यक्रम हुनेछ भन्ने विषयमा आम रूपमा हामी सैद्धान्तिक रूपले दुईटा पार्टी एक भएपछि न यो चाहिँ एकीकरण भयो। त्यसले गर्दाखेरि यहाँ चाहिँ हिजो जस्तो उहाँले
तर मूल मुद्दाहरू स्याडो भए मात्रै कुरा के भन्दाखेरि मैले अलिकति जोड फेरि दिन खोजेँ। हुन त तपाईँले विगतमा नि उहाँले अर्को माओवादी जन्मन सक्छ भन्ने खालको क्रान्तिकारी भाषण प्रज्ञा भवनबाट दिनुभएको हो। तथापि उहाँले भनेकै कुरालाई एक वर्ष अघि एकीकरणमा भएको आलो पालो सरकार चलाउने सहमतिबाट दायाँ बायाँ जो कोही हुन्छ त्यो टिक्दैन है, यो भनेको त हेर्नुहोस् त वान गरेको छ नि त्यहाँ एकदम।
होइन, त्यसमा यस्तो छ, त्यसमा के छ भन्दाखेरि त्यसमा
यो चेतावनीले त 15 महिना पछाडि पार्टी महाधिवेशनसम्म पुग्ला र भन्ने जस्तो संशय नि।
होइन, त्यसलाई तपाईँले जस्तो त्यसलाई दुइटै कुरा हेर्नु पऱ्यो कि जस्तो प्रचण्ड कामरेडले चाहिँ त्यो अन्तर्वार्तामा मैले सुन्दाखेरि उहाँले भन्नुभएको के छ भन्दाखेरि हामी छलफल गरेर पुरै अवधि केपी कमरेडले 5 वर्षै चलाउने पनि सम्भावना उत्तिकै छ, मलाई त्यसमा जाने कुनै हतारो छैन होइन।
तर मेरो भूमिका के हो क्लियर हुनु पर्यो भने
हामी चाहिँ के छ भने समझदारी गरेर पार्टीमा कसले के काम गर्ने, कसको के जिम्मेवारी गर्ने भन्ने कुरा उयो अघि लेखनाथजीले भने जस्तो यो विषय चाहिँ पार्टी केन्द्रीय कमिटीको बैठक बसेर पार्टीका स्थायी समितिका चाहिँ नेताहरू, सचिवालयका नेताहरू, पार्टीको चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको एजेन्डा टुङ्गिने बित्तिकै यो विषय एक समाप्त हुन्छ।
यसले नि
दोस्रो कुरा चाहिँ हिजो चाहिँ भएका सहमतिहरू आजको परिस्थिति अनुसारले चाहिँ परिस्थितिमा आएको बदलावसँगै हिजोका निर्णयहरू परिवर्तन भएर नयाँ निर्णय पनि हुनसक्छ। अर्को चाहिँ हिजो जे समझदारी नेताहरूले गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जाने निर्णय पनि हुनसक्छ, अथवा चाहिँ हामीले योभन्दा अझै नयाँ चाहिँ विषय अगाडि आएर नयाँ विषय निर्णय गरेर जाने स्थिति पनि बन्न सक्छ। त्यसैले खालि यहाँ समस्या आजको नेकपाभित्रको एउटा चाहिँ हामीले अनुभूति गरिरहेको प्रब्लम भन्नुहोस् अथवा त्यसलाई करेक्सन गर्नुपर्ने कुरा के हो त भन्दाखेरि मैले चाहिँ खोज्ने, मैले चाहने कुरा के हो भन्दाखेरि जति पनि एजेन्डाहरू छन् ती एजेन्डाहरू चाहिँ पार्टीको विधिभित्र, पार्टीको चाहिँ कमिटी प्रणालीभित्र संस्थागत ढङ्गले निर्णय गर्ने र अगाडि जाने पद्धतिमा चाहिँ प्रणालीमा, त्यो कार्यशैलीमा, त्यो चाहिँ हाम्रो घोषित विधिभित्र चल्ने कुरामा चाहिँ समस्याहरू देखियो, समस्या भयो, त्यसले गर्दाखेरि चाहिँ उत्पन्न भएका यी चिज हुन्। हामी जब त्यो ट्र्याकमा आउँछौँ, हाम्रो जीवनलाई लोकतान्त्रिक बनाउँछौँ, हाम्रो जीवनको निर्णय पद्धतिलाई हाम्रो पार्टीको विधानअनुसार सञ्चालन गर्छौँ, सामूहिक नेतृत्वको हाम्रो जे चाहिँ भनाइ छ त्यो अनुसार हामी चल्छौँ भन्ने ठाउँमा यो ट्र्याकमा चल्न थाल्ने बित्तिकै यी समस्याहरूले एउटा बाटो लिन्छन् र समस्याको समाधान हुन्छ। यसमा मैले फेरि दोहोऱ्याएर भन्छु कि यस्ता जति पनि विषयहरू छन् ती विषयहरू दुईटा नेताका मात्रै विषय होइनन्, यो सिङ्गो पार्टीको विषय हो।
तर बनाइयो चारजना नेताको विषय के, त्यही भएर प्रश्न पारदर्शिताको
हो, त्यही भएर मैले त्यो विषय कमिटीभित्र आउनु पर्यो र कमिटीमा छलफल हुनु पर्यो।
आउँछ। अब
आउँछ, आउनै पर्यो नि।
बैठकै बस्दैन, त्यही त गाह्रो छ। म लेखनाथजी तपाईँसँग आउँछु। उहाँले यो सहमतिमा प्रचण्डले दिएको धम्कीपूर्ण भनौँ अथवा चेतावनीपूर्ण भनौँ, खुल्ला रूपले दिएको अभिव्यक्ति भनौँ, जे भनौँ, त्यसमा उहाँको टिप्पणीलाई आधार मान्दै प्रश्न मैले यदि उठाएँ यो भने परिस्थितिको बदलावले विगतका सहमति हुबहु कार्यान्वयन नहुन पनि सक्छन्,
अनि त्यो स्वयं उहाँले नै भनिराख्नु भएको छ त।
त्यस्तो हुन सक्छ?
म त्योभन्दा
सहमतिको इमानभन्दा बाहिर जान
अगाडि डम्बरजीले भनेको एउटा विषयलाई लिङ्क गर्न चाहन्छु।
त्यो त म उठाउँछु नै।
नै म गर्छु नै।
ए
एउटा कुरो सत्य के हो भने कम्युनिस्ट आन्दोलन दुनियाँको आँखाबाट हेर्ने हो भने रक्षात्मक छ, तर मार्क्सवाद लोकप्रिय छ दुनियाँमा। फेरि पनि आन्दोलन लोकप्रिय हुँदासम्म त्यो आन्दोलनमा सहभागी हुने र आन्दोलन सङ्कटमा पर्दा आन्दोलन छोडेर अन्त जाने विषयवस्तुसँग यो बहस गर्नु हुँदैन, त्यो गलत हुन्छ, त्यो अवसरवाद हुन्छ। त्यसकारण हाम्रो प्रतिबद्धता के छ भने नेपाली सन्दर्भमा मार्क्सवादलाई अरू लोकप्रिय बनाउनका निम्ति हामी प्रतिबद्ध छौँ र त्यो लोकप्रिय बनाउने दिशामा हामी आन्दोलनलाई पार्टीलाई लैजान्छौँ। त्यसको लागि अलिकति समय लिन्छ हामीले। है, यो विषयवस्तु म अलिकति लिङ्क गर्न चाहन्छु। अब यसका निम्ति नेकपा लगायतका अरू वाम पार्टीहरू पनि, किन मार्क्सवाद भनेको नेकपाको मात्रै होइन, होइन, नेकपा सहित अरू नेपालमा क्रियाशील रहेका साना ठुला सबै वाम पार्टीहरूले हाम्रो एउटा बहस हामी केमा केन्द्रित गर्छौँ भने पार्टीलाई जुन वर्गको मुक्तिका निम्ति खोलिएको त्यो पार्टी त्यही वर्गमा टिकाउने हाम्रो चुनौती हो आजको। यो कुरो सही हो कि हाम्रो पार्टी नै हुन्छ।
वर्ग त परिवर्तन भइसक्यो कति,
कहिलेकाहीँ कस्तो हुन्छ भने वर्ग
तर लेखनाथजी हुन त तपाईँको कुरा काटे जस्तो भयो, अलिकति तपाईँले दार्शनिक पक्ष जोड्न खोज्दै हुनुहुन्छ। सम्पूर्ण वामपन्थीहरू नै यसमा त एक हुनुपर्ने होला, चित्रबहादुर केसीदेखि लिएर नारायण बिजुक्छेदेखि मोहन विक्रमदेखि लिएर मोहन वैद्यदेखि लिएर हुँदाहुँदा अहिलेको विप्लव कमरेडदेखि लिएर उहाँहरूको पक्षलाई कतिपयलाई सोध्यो भने दक्षिणपन्थी नोकरशाही पुँजीपतिहरूको दलाल गर्ने दलालीहरू यतिसम्म गाली गर्नुहुन्छ। अहिलेको यो मार्क्सवाद त परिवर्तनशील हुन्छ, विकसित हुन्छ, विकासित अवस्थाअनुसार अभ्यास गर्दै जानुपर्छ भन्नेहरूले उनीहरूलाई जटसूत्रवादीको ट्याग लगाइदिन्छन् के, त्यहीँबाट झगडा सुरु छ।
मेरो विषय यसमा चाहिँ के छ भने एकले अर्कालाई खुइल्याउनका निम्ति, कमजोर बनाउनका निम्ति र आफूलाई चाहिँ जबरजस्त सही साबित गर्नका निम्ति गैर राजनीतिक तर्क नगरौँ, सैद्धान्तिक बहस गरौँ। अहिले पार्टी एकतै हुँदैन भने पनि मार्क्सवादलाई केन्द्रमा राखेर खुला बहस गर्न सकिन्छ, त्यसका निम्ति सबै तयार हुनुपर्छ। र मेरो यसमा चाहिँ भनाइ के छ भने एकचोटि नेपालका सबै कम्युनिस्टहरूले, सके दुनियाँकाले पनि नेपालका कम्युनिस्टहरूले यो मार्क्सवादलाई आफ्नो समाजमा, आफ्नो अब संस्कृतिमा, आफ्नो चाहिँ भूगोलमा कार्यान्वयन गर्ने सन्दर्भमा आएका अप्ठ्याराहरू के के हुन् भन्ने विषयवस्तुहरू खुलेर छलफल गरेर एउटा वे आउट गरेनौँ भने दक्षिणपन्थी भन्नेहरूले पनि केही गर्दैनन्, होइन, यो चाहिँ जडसूत्रवादी भन्नेहरूले पनि केही पनि गर्दैनन्।
यो
हाम्रो समस्या यही हो।
अग्रगामीले पनि गर्दैन।
हो, म चाहिँ मैले कहीँ पनि करेक्सन गर्नु पर्दैन, म दुध दिनु आएको छु, यो चाहिँ पुरै चाहिँ डुबेको छ, यसलाई चाहिँ पुरै सुनपानी छर्किनुपर्छ भन्ने कोण मार्क्सवाद होइन।
सैद्धान्तिक पक्षले विषयलाई ओझेल पार्ला कि भन्ने चिन्ता भयो, बरालिएला कि भन्ने। मैले सोधेको प्रश्न तपाईँले उहाँका प्रति अलिकति प्रतिटिप्पणी गर्दै हुनुहुन्थ्यो, ओके। अनि मैले तपाईँलाई त्यसैमा प्रश्न उहाँले राखेको परिस्थितिको बदलावले सहमति हुबहु कार्यान्वयन नहुन पनि सक्छ, स्वयं प्रचण्डले पनि भनिराख्नु भएको छ, त्यो हुन पनि सक्छ। उहाँले भन्नुभयो सहमति एउटा गर्ने, परिस्थितिको बदलाव आयो भने अब त्यो नगर्ने भन्ने परिस्थितिले इमानको राजनीतिमा पनि प्रश्न त गर्ला, फेरि पारदर्शितामै प्रश्न उठिरहेछ अहिले।
होइन, म के जोड्छु भने हाम्रो पार्टीको एकता जरुरी थियो र सही हुँदाहुँदै पनि त्यसको प्रक्रिया हामीले गलत अवलम्बन गऱ्यौँ। त्यो गलत प्रक्रिया अवलम्बन गरेका केही चाहिँ त्यसका प्रतिबिम्बन अथवा प्रतिक्रियाहरू अहिले सार्वजनिक भइरहेका छन्। हामीले तरिका गलत प्रयोग गऱ्यौँ। एकता सही थियो, एकता आवश्यकता थियो, किनभने जनमत प्राप्त गर्ने, लोकप्रिय जनमत प्राप्त गर्ने, अनि त्यो चाहिँ नि तपाईँको चाहिँ कानुन र संविधान संशोधन गर्ने तहसम्म आफूलाई लोकप्रिय बनाउने, त्यसपछि मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनतिर मार्क्सवादको प्रयोगमा जाने भन्ने विषयलाई केन्द्रमा राखेर हामीले एकता गरेर त्यो दिशातिर जान पाएको भए विषय ठिक हुन्थ्यो। अब हामी के गर्यौँ भने विचारको कुरो, त्यसपछि कार्यदिशाको कुरो हामीले छोडिदियौँ, त्यहाँ कोही छलफल गरेनौँ।
हामीले के गर्यौँ भने शुद्ध पार्टी दुईटा पार्टीलाई एउटा मिलाउने होइन, अब दुईटा अध्यक्ष हुने, अनि त्यसपछि यो केन्द्रीय कमिटी हुने, यो अलिकति प्राविधिक टाइपको या तेस्रो नम्बरको प्रायोरिटीको विषयवस्तुलाई पहिलो नम्बरमा लगाएर हामीले एकतालाई टुङ्ग्याइदियौँ। त्यस कारणले एकतामा हामीले जे विधि अपनायौँ त्यो विधिको प्रतिक्रिया हो भन्ने ठान्नुपर्छ एउटा। दोस्रो, जे जे भए पनि हामीले एकता त गरिसक्यौँ, त्यो एकतालाई चाहिँ एक हिसाबले भन्ने हो भने 5 वर्षका निम्ति त्यो अनुमोदन पनि भइसक्यो, लोकप्रिय जनमत हामीले प्राप्त गरेका थियौँ। त्यसो गर्दा सबै नेता कार्यकर्ताहरूले अब म कहाँ पर्छु, मैले के पद पाउँछु होइन, म कुन चाहिँ पावर पोलिटिक्समा चाहिँ इन्जोय गर्ने हो भनेर टार्गेट गर्ने होइन कि आज दुनियाँमा भएको मार्क्सवादको चाहिँ लोकप्रियता हुँदाहुँदै पनि कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदा नेपालको सन्दर्भमा के हो भन्ने विषयवस्तुलाई केन्द्रमा राखेर संस्थागत चाहिँ छलफल गर्नुपर्छ, संस्थागत निर्णय गर्नुपर्छ। यी सबै समस्याहरू हामी त्यहाँभित्र हल गर्न सक्छौँ।
त्यो त अध्यक्ष कमरेड प्रचण्डले नि गर्नु भएन नि त। लालच त 15 महिना पछाडिको अहिले देखाउनु भयो के त्यो आकाङ्क्षा हो।
त्यसको एउटा कारण के छ भन्नु होला भने त्यसको कारण नेकपा मात्रै होइन, नेपालका सबै पार्टीहरू, म आउँछु, नेपालका सबै पार्टीहरू मुलुक परिवर्तन गर्नका निम्ति, समाजलाई सेवा गर्नका निम्ति या जुन वर्गको प्रतिनिधित्व गर्ने हो त्यो वर्गको मुक्तिका निम्ति काम कम गरेका छन् सबै पार्टीहरू।
मैले त नेकपाको विषय उठाउँदैछु, मैले त अहिले नेकपाको कुरा त्यो पनि प्रचण्डको कुरा तपाईँलाई सोध्दैछु।
त्यो हाम्रो पार्टी पनि त्यही हो। ठिक छ। त्यसो गर्दाखेरि हाम्रोमा के आयो भने राजनीति गर्ने भनेको पावर पोलिटिक्स गर्ने हो, व्यक्तिका वृद्धि विकास गर्ने हो। त्यो वृद्धि विकास गर्नका निम्ति, आय आर्जन गर्नका निम्ति चाहिँ पद चाहिन्छ, मलाई पावर चाहिन्छ, त्यस कारण त्यसका जे गरेर भए पनि त्यो प्राप्त गर्नुपर्छ भन्ने विषयवस्तुबाट हाम्रो पार्टी पनि मुक्त छैन।
अहिले प्रचण्डको आकाङ्क्षा त्यसैबाट प्रेरित हो त्यसो भए?
प्रचण्ड, त्यसपछि लेखनाथ, अब लगायतका सबै अहिले चाहिँ राजनीतिले हामीलाई गाँचेकै त्यहीँ हो त, त्यही हो
आमामा, कारवाही होला नि।
होइन। म डम्बर यहीँ हुन्छ, डम्बरजी उहाँको पार्टीको चाहिँ नेता बाबुराम, हामी बाबुराम दाई भनेर सम्बोधन गर्छौँ, हामी एउटै जिल्लावासी हौँ। उहाँले जित्नका निम्ति चाहिँ के के गर्नुभयो? म उदाहरण मैले आलोचना गरेको होइन, किनभने नेपाली कङ्ग्रेससँग चाहिँ गोर्खामा चाहिँ तालमेल गरेर उहाँले चुनाव जित्ने ठाउँमा जानुभयो, नयाँ शक्ति मात्रै उठेको भए जितिन्थेन। मैले भन्न खोजेको कहाँ हो त भन्दा सेवा गर्ने भावबाट, त्याग गर्ने भावबाट होइन, आफ्नो जुन वर्गका निम्ति पार्टी बनेको छ त्यो वर्गको मुक्तिका निम्ति इमानको राजनीति गर्ने भन्दा जसरी पनि पदमा पुग्ने।
यसो गरौँ न, अहिले त विषय बल्झाइएको छ नि, यो 15 महिना पछाडि बल्झेको भए पनि हुने रहेछ, यही बेला किन बल्झाइयो भन्ने पनि प्रसङ्ग उठेको छ। अघि ठाकुरजीले एक खालको टिप्पणी गरिसक्नुभयो, यो विषय बल्झेको विषयलाई अब यो सहमतिलाई हुबहु जस्ताको तस्तै कार्यान्वयन गराउनुपर्छ। यदि दुई अध्यक्षले आलो पालो सरकार चलाउने विषय हस्ताक्षर गरेरै सार्वजनिक भइसकेको विषय छ अहिले त, के होइन यो विषयलाई गौण राख्नुपर्छ, परिस्थिति जे हुन्छ त्यही गर्नुपर्छ भन्ने तपाईँको टिप्पणी हो।
मेरो भनाइ प्रश्न छ, नेताले बोल्दा ख्याल गर्नुपर्छ। पहिलो, नेताले जे भन्ला त्यो बोल्ने होइन नि, जुनसुकै नेताले, उसले नीति बोल्ने हो, उसले निर्णय बोल्ने हो, उसले योजना बोल्ने हो, त्योभन्दा बाहिर नेताले बोल्न पाइँदैन।
यो त सहमति बोल्यो नेताले।
पहिलो कुरो। दोस्रो कुरो, सहमति हो भने त्यो सहमति कमिटीले ओन गर्नु पर्दैन।
ए
दुईजना नेताले भनिदिएको सहमतिमा ठिक भए पनि बेठिक भए पनि, मौसम भए पनि बेमौसम भए पनि हामी पछि पछि लाग्ने हो होइन, त्यो कमिटीले ओन गर्नुपर्छ। दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु, अब समस्या आइसकेपछि गम्भीरतापूर्वक यो पार्टी एकतालाई बचाउनको निम्ति उद्देश्य केन्द्रित परिचालन गर्नका निम्ति कमिटीको बैठक आयोजना गर्नुपर्छ। त्यसका निम्ति दुईजना अध्यक्षले चाहिँ अब गृह कार्य गर्नुपर्छ भने तुरुन्तै गृह कार्य गर्ने र कमिटीको बैठक बसेर यसलाई विधिभित्रबाट हल गर्ने प्रक्रियामा हामी जानुपर्छ।
तर शत्रुहरू पनि हाँसे, जग पनि हाँसो क्या यो मामिलाले। यत्रो तागतवान शक्ति भनेको लुलो रहेछ।
केही पनि बिग्रिएको छैन, यसले केही पनि बिग्रिएको छैन, अलिअलि नकारात्मक सन्देश जान खोजेको छ। यत्रो एकता दुईटा पार्टीको चाहिँ उही पदका निम्ति गरेका रहेछन् कि भन्ने अलिकति अब नकारात्मक सन्देश त जान खोजेको छ, तर हामीले यसलाई करेक्सन गर्ने प्रशस्त ठाउँ छ।
हस्, डम्बर खतिवडाज्यू तपाईँसँग आउँछु। प्रचण्डको यो अभिव्यक्ति यही बेला आउनुको पछाडि हुन त उनले क्लज राखेर त्यहाँ बारम्बार भनेका छन्, आकाङ्क्षा वा लालचबाट प्रेरित छ वा उनी साँच्चै सरकारले जुन गतिका साथ काम गर्नु पर्थ्यो त्यो नगरेको चिन्ताबाट प्रेरित भएर यो विषय उद्वेलित भयो, के लाग्छ?
अब मेरो बुझाइमा चाहिँ सरकारले काम नगरेको चिन्ताबाट हो जस्तो लाग्दैन। यदि सरकारले काम नगर्यो, सरकार एक्टिभ छैन अथवा प्रभावकारी भएन, यसले थुप्रै काम गर्थ्यो भन्ने दृष्टिकोण उहाँको हो भने उहाँले चाहिँ संसदीय दलमा, केन्द्रीय समितिमा, दुई नेताहरूको भेटमा, पार्लियामेन्टमा विशेष टाइम लिएर हैन, या बजेटमाथिको छलफलमा या नीति तथा कार्यक्रममाथिको छलफलमा, उहाँसँग त कति संसदीय दलको बैठकमा उहाँसँग त कति फोरम छन् आफ्नो कुराहरू राख्न सक्ने कि हाम्रो सरकार यहाँ यहाँनिर विक भइरहेछ, हामीले कार्यक्रममा यहाँ यहाँनिर चाहिँ परिवर्तन दिन सक्छौँ, यहाँ यहाँनिर नयाँ कार्यक्रमहरू दिन सक्छौँ भनेर त उहाँसँग भन्न ठाउँको हाम्रो लेखनाथजीलाई या ठाकुरजीलाई जे अप्ठ्यारो हो त्यो त प्रचण्डको अप्ठ्यारो होइन नि त। उहाँहरूलाई कतिपय कुराहरू पुर्याउन अप्ठ्यारो परेको हुनसक्छ होइन? तर उहाँलाई त त्यो अप्ठ्यारो होइन, उहाँ त पार्टीको हरेक फोरमहरू उहाँले युज गर्न सक्नुहुन्छ भने त्यहाँ काहीँनिर पनि तपाईँले सरकारको कार्यशैली, सरकारको प्रभावकारिताको विषय, सरकारको नीति तथा योजना तथा कार्यक्रम, बजेट लगायतको चिजहरूमा त उहाँले रिजर्भेसन गर्नुभएको, फरक धारणाहरू राख्नुभएको त देख्नुहुन्न नि त।
विगतलाई हेर्ने हो भने नि हामी कहाँ राजनैतिक दल त्यो बहुमत 2/3 नै ल्याएर सत्तामा पुगेको छ भने पनि स्थिर भएको देखिएन।
हजुर,
कङ्ग्रेसकै उदाहरण हेरौँ, 15 साल के बेलाको उदाहरण लिउँ न, 17मा त कु भयो। यो परिस्थिति अब कम्युनिस्ट आउँदा पनि त्यो परिस्थिति होइन देशमा, अब यो अस्थिरताकै सङ्केत हो, त्यसरी बुझ्दा हुन्छ।
होइन, नेपालमा संसदीय प्रणाली म एकदम स्पष्ट ढङ्गमा फेरि भन्न चाहन्छु, उहाँहरू दुईजना साथीहरू पनि हिजो त्यही शासकीय प्रणालीको पक्ष पोषण गर्ने पार्टीमा हुनुहुन्थ्यो।
त्यसो भए अब
अहिलेको एकीकृत नेकपाका दुवै घटकहरूले आफ्नो चुनावी घोषणापत्रमा नेपाली संसदीय प्रणाली ठिक छैन, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको व्यवस्था हुनुपर्छ, अनि मात्रै हामी राजनीतिक स्थिरतामा जान सक्छौँ र संसदलाई पनि कार्यकारीबाट टुटाएर व्यवस्थापकीय भूमिकामा सीमित गर्न सक्छौँ। त्यसो नगरिकन नेपालले ठिक ट्र्याक पक्ड्दैन र ठिक राजनीतिक प्रणाली पक्ड्दैन भन्ने त उहाँहरूको पनि घोषणापत्रको कुरा हो, होइन? त्यो कुरो फेरि जस्टिफाई भयो नि त अहिले, होइन? फेरि प्रमाणित भयो। त्यसो हुनाले अहिले झन्डै 2/3 छ उहाँहरूसँग, अरू केही हामीले सहयोग गर्ने बित्तिकै 2/3 पुग्छ, होइन? यो घोषणापत्रमा उहाँहरूले लेख्नु भएको पनि हो हिजो चुनावमा, होइन? यो अस्थिरता देशमा कति कहिलेसम्म राख्ने? हामी संशोधन, संविधान संशोधनको प्रस्ताव ल्याउँ र देशको शासकीय प्रणाली फेर्नका लागि यो एकदम उचित अवसर हो भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ।
एउटा सकारात्मक दृष्टिकोणबाट हेरौँ त, ल प्रचण्डले यो 15 महिना पछाडि उठाउनु पर्ने विषय हतार गरेर उठाउनु भयो।
हजुर, हो,
केपी ओली त्यो पनि भारत जाने मुखैमा बजेट सार्वजनिक भएकै दिन छ, उहाँलाई त्यहाँ पुगिसके पछाडि यो विषय सार्वजनिक हुँदा मोरल्ली यो बाहिरै सार्वजनिक भइसके पछाडि मोरल्ली अलिक अप्ठ्यारो पर्यो भने या परेन त्यो उहाँले पनि जान्ने कुरा भयो।
हजुर।
सकारात्मक दृष्टिकोणबाट हेर्ने भने एक कम्युनिस्टकै सरकार हुन्छ, यदि प्रचण्डलाई नै सत्ता हस्तान्तरण गरियो भने पनि कम्युनिस्टको सरकार त हुने त फेरि 5 वर्षसम्म नै हो, बिग्रिन्छ यसले खास कुनै त्यस्तो र या तपाईँको आशंका शङ्काको सुविधा यो हो कि पार्टी फुट्न सक्छ अथवा त्यो भयो भने
अब त्यो एउटा दृष्टिकोण हो, होइन? जस्तो त्यहाँ दुई तिनवटा घटना तपाईँले जोडेर हेर्नुपर्छ। नेपालमा पार्टीभित्रकै संसदीय दलको नेता परिवर्तन या सरकारको नेतृत्व परिवर्तन जस्ता चिजहरूले त्यो पार्टीको पावर डाइनामिक्समा र समग्र देशको राजनीतिकमा पनि ठुलो परिवर्तन ल्याउने गरेको छ। तपाईँले कङ्ग्रेसको इतिहास हेर्नुहोस्, होइन? गिरिजाप्रसाद कोइरालाको 36 र 74 भएको घटनाहरू हेर्नुहोस्, त्यसले कस्तो अस्थिरता निम्कायो, देशलाई के अरे मध्यावधि चुनावसम्म पुर्यायो। त्यसपछि तपाईँ 56को आम चुनाव हेर्नुहोस्, 56को आम चुनावमा किसुनजीलाई चाहिँ काङ्ग्रेसले चाहिँ भावी प्रधानमन्त्री भनेर घोषणा पनि गरेको थियो। उहाँलाई 10 महिना पनि टिक्न नदिएर कङ्ग्रेसको संसदीय दलले उहाँलाई हटाउँदाखेरि त्यसपछिका राजनीतिक परिदृश्यहरू ओभरअल सिनमा कसरी विकसित भएर गए। तपाईँ संविधान सभाका दुईटै चुनावपछिका सरकार परिवर्तनका घटनाक्रमहरू हेर्नुहोस्, त्यसको म डिटेल व्याख्या गर्नतिर यहाँ लाग्दैन। त्यसैले अहिले ठिक छ, यो हामीभित्रको सामान्य कुरा हो, कमरेड ओलीको पालो सिद्धियो, त्यसका सबै नीति योजना कार्यक्रम जस्ताको तस्तै प्रचण्डको सरकारले पनि लिएर जान्छ, खालि हामीले व्यक्ति मात्रै परिवर्तन गरेको हो भन्ने अर्थमा उहाँहरूले त्यसरी गर्नुभयो भने त तपाईँले भनेको तर्क त्यहाँनिर अलिकति एक्टिभ हुन्छ नै। तर मलाई लाग्दैन कि यो घटनाक्रम, यो कन्फ्लिक्ट त्यसरी गयो भने यो चाहिँ हिजोको काङ्ग्रेसभित्रको 36 74 या 56को पछिको गिरिजाबाबु र किसुनजीको टसल, त्यस्तै कुनै न कुनै नेगेटिभ इम्प्याक्ट नेपालको राजनीतिक परिदृश्यमा यो घटनाले पार्छ र राजनीतिक स्थिरता चाहिँ काहीँ न काहीँनिर कुण्ठित हुन्छ। हेर्नु होला त्यो घटनाले, अहिले नपत्याए पनि हेर्नु होला।
वीरजी उहाँको त बडो यो त डर लाग्दो
यसमा होइन, उहाँले विषय जे होस् यो आजको बहसको विषय हो। यसमा म के कुरामा चाहिँ वास्तवमा नेकपाले आज आफूलाई अगाडि बढाइरहँदाखेरि उसले जुन घोषणापत्र मा आधारित भएर जुन चुनाव जितेर आयो, देशलाई स्थिर सरकार दिने, सुशासन दिने, पारदर्शिता दिने, पार्टी एकीकरण गर्ने, यी विषय त हाम्रा जनताबाट अनुमोदित विषयहरू हुन्, होइन?
हो।
यहाँनिर उहाँसँग म के कुरामा एग्री छु भने नेपालमा आज पनि अस्थिरता पैदा गर्ने, यो जुन जनमत हो यो जनमतलाई फेरि भत्काउने कोसिसहरू, प्रयत्नहरू अनेकन चलिराखेकै छन्। यसमा खास गरी हाम्रो चाहिँ भूराजनीतिक अवस्था, हाम्रा दुईटा विशाल जनसङ्ख्या, विशाल भूगोल, त्यहाँको राजनीति र आजको संसार, आजको चाहिँ विश्व बजारमा क्यापिटलिजमको जुन चाहिँ प्रभाव छ, हामी कहाँ पुँजीवादको जुन दलाल पुँजीको जुन एउटा भरभराउँदो जुन आजको स्थिति छ, यो स्थितिमा नेकपाले उहाँले भने जस्तो हिजो कङ्ग्रेसले 2/3 प्राप्त गर्यो, टिक्न सकेन, 46 पछि दुई दुई पटक कङ्ग्रेसको बहुमत आयो, टिक्न सकेन, गणतन्त्र आएपछि संविधान सभा त्यत्रो उल्लासका साथ हामीले बनायौँ तर त्यसले आफ्नो काम पुरा गर्न सकेन। दोस्रो संविधान सभा पनि घोषणा हुने दिन चाहिँ कत्रा दबाब थियो भन्ने कुरा अहिले आज पनि त्यसका बहसका विषयहरू बनिरहेका छन्। भनेपछि यो समग्र हाम्रो भू राजनीति, आजको संसद चाहिँ आजको चाहिँ विश्व अर्थतन्त्र, यहाँको चाहिँ नि के छ नि नोकरशाही तन्त्र, पुँजीवादी दलाल पुँजीवाद, यो सबैको स्थितिमा हामीले यी सबै चुनौतीहरूलाई पार गर्दै यो नेकपाको चाहिँ नि जहाजलाई हामीले सफलतापूर्वक कसरी अगाडि बढाउन सक्छौँ भन्ने चुनौती नेकपाको आजको र सिङ्गो देशको आजको महत्त्वपूर्ण चुनौती हो। यहाँनिर चाहिँ नेकपाको सफलता वा असफलता, नेकपा अहिले आज यो नेकपा असफल हुँदा नेकपा मात्रै असफल हुन्छ, केपी ओली वा प्रचण्ड मात्रै असफल हुने हो? होइन। आजको नेकपा असफल हुँदाखेरि सिङ्गो देशको सार्वभौमिकता, अखण्डता, हाम्रो सम्प्रभुता, हाम्रो देशको चाहिँ नि समग्र एउटा लोकतन्त्र नै समाप्त हुने मात्रै होइन कि हाम्रो देशको चाहिँ नि भौगोलिक अखण्ड, भौगोलिक चाहिँ नि समेत एउटा भयङ्कर ठुलो सङ्कटमा हुने स्थिति छ। त्यसैले यो परिस्थितिमा नेकपाले आज नेपालमा अस्थिरता पैदा गर्ने, यो चाहिँ आजको जनमतलाई चाहिँ असफल तुल्याउन खोज्ने, नेकपाभित्र चाहिँ नि भित्रैबाट वा बाहिरबाट हाम्रा कारणले वा अरू विभिन्न कारणले गर्न खोजिएका भइरहेका हुने प्रयत्नहरू अझै ठुला प्रयत्नहरू हुनेछन्। त्यस कारणले यी चिजहरूबाट हामी सचेत रहन र यसलाई हामीले बडो जिम्मेवारीपूर्वक जानुपर्नेछ। त्यसैका लागि नै मैले अघि भनेको कि फेरि पनि हाम्रो आन्तरिक जीवनका विषयहरू, चाहे त्यो हिजो लिखित सहमतिका भएका हुन्, चाहे अलिखित भएका हुन्, वा भोलि हामीले गर्नुपर्ने विषय हो, यो सबै कुरा हामी कसरी हामीले यसको लिडरसिप गर्छौँ भन्ने कुराको लागि सबभन्दा पहिलो कुरा त हामीले चाहिँ हाम्रो आन्तरिक जीवनलाई एकीकरणको कामलाई समयमा टुङ्ग्याउनु पर्यो। यो अहिले पनि यो एकता अझै बाँकी रह भन्दै हिँड्न हामीलाई ज्यादै अप्ठ्यारो भइरहेको छ। दोस्रो चाहिँ केन्द्रीय कमिटी तत्काल बसेर आजको चाहिँ जस्तो यी सबै घटना परिघटनाहरूको एनालाइसिस गरेर नेकपाले एउटा राजनीतिक दृष्टिकोणसहितको प्रतिवेदन पास गरेर बाहिर ल्याउनु पर्यो, जसले गर्दा सिङ्गो देशको पार्टी पङ्क्तिले पनि एउटा ओरिएन्टेसन पाउँछ र देशले पनि एउटा ओरिएन्टेसन पाउँछ, सरकारले पनि एउटा ओरिएन्टेसन पाउँछ।
राजनीतिक यो
अनि अर्को चाहिँ के छ भन्दाखेरि दोस्रो कुरा चाहिँ आजको चाहिँ निर्वाचन प्रणालीमा भएका समस्याहरूका कारणले एउटा चुनावदेखि अर्को चुनावसम्म, एउटा चुनाव जित्नको लागि चाहिँ धनी मान्छे खोज्नुपर्ने, चाहिँ नेताको नजिकको खोज्नुपर्ने, अनि त्यस पछाडि चाहिँ दुनियाँका चाहिँ के छ भन्दाखेरि भयभरका गलत धन्दा गरेर चुनाव जित्नुपर्ने, यो खालको परिस्थितिबाट हामीले कसरी यसलाई सुधार गर्छौँ भन्नेदेखि लिएर यी सबै काम गर्नको लागि नेकपालाई चाहिँ यसको संस्थागत जिन्दगी, यसको विधि विधान अनुसारको सञ्चालन प्रणालीमा अहिले जस्तो तपाईँले भन्नु अघि पनि तपाईँहरू सबैले फेरि स्वयं तपाईँलाई म कुरा गर्छु कि हाम्रो पार्टीको अध्यक्ष दुइटैले के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ आज सार्वजनिक भएको चाहिँ हस्ताक्षर सहितको डकुमेन्ट चाहिँ यो आज आएको नयाँ चिज होइन, यो त पहिल्यै चाहिँ भइसकेको थियो। हामीले पनि अहिले सबैले एउटै स्वरले भन्यौँ कि यो ओपन सेक्रेट कुरा हो, तर आज यो चाहिँ किनभने यति ठुलो बहसको विषय किन बनिरहेको छ
त्यही भएर सोध्दैछौँ हामी।
हैन? त्यसैले गर्दाखेरि यसलाई चाहिँ मैले त्यही भएर भने कि म यसलाई चाहिँ यो डकुमेन्टलाई पार्टीको स्थायी समितिमा छलफल गरेर यो चाहिँ त्यही हुबहु कार्यान्वयन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अथवा चाहिँ त्योभन्दा नयाँ अर्को चाहिँ निर्णय गर्नुपर्ने, यो सबै कुरा चाहिँ पार्टीको आन्तरिक जीवनभित्र संस्थागत प्रणालीभित्र यसलाई ल्याउनु पर्यो, आउनु पर्यो र त्यो चाहिँ त्यसको लागि छिटो केन्द्रीय कमिटी हुनु पर्यो।
जस पार्टीले अनुमोदन नगरेसम्म विगतमा के भयो हुबहु कार्यान्वयन हुने अवस्था छैन।
होइन, त्यो त बैठकमा त नआई त्यसै कसरी कार्यान्वयन हुन्छ र?
ए खै ठिक छ, यो विषय अब त्यति नउचालौँ नि त त्यसो भए। अब एजेन्डाको मामिला, ल कम्युनिस्टहरूले भन्दै आएको नेकपाले त कार्यकारी प्रधानमन्त्री भन्थ्यो, तत्कालीन माओवादीले भन्दै थियो कार्यकारी राष्ट्रपति, आखिर हुन त कार्यकारी नै हो, प्रधानमन्त्री राख्ने राष्ट्रपति राख्ने भन्ने कुरा। अब यो एजेन्डामा हाबी हुँदा हुँदैन, यो सत्ता तागत पनि छ दुई तिहाईको, पुनर्संरचनाको मुद्दा टुङ्ग्याउने बाँकी छ, यसले संविधान संशोधनको मुद्दामा सहमति गरेर उपेन्द्र यादवजीको पार्टीलाई लगो त्यो पनि टुङ्ग्याउने बाँकी छ, शासकीय स्वरूपको मामिला टुङ्ग्याउनु पर्ला। यो बेला त मौका होला नि, तागत छ, सबै मिल्छन् पनि, चाहँदा संविधान नै संशोधन हुने अवस्था रहेछ, त्यतातिर छलफल चलाउँदा हुन्न, एजेन्डामा हाबी हुने बेला भएन।
होइन, यहाँ चाहिँ के हो, एकदम एजेन्डामा चाहिँ हामीले अघि लेखनाथजीले उठाउनु भएको थियो कि हामीले जुन वर्गको हामीले नेपाल कम्युनिस्ट पार्टीलाई नेपालका शोषित पीडित सर्वहारा श्रमजीवी किसान मजदुरको प्रतिनिधि पार्टी हो भनेका छौँ। त्यसकारणले हामी चाहिँ जब हामी आज सरकारमा छौँ भनेपछि हाम्रो सरकारको नीति, कार्यक्रम, बजेट यो सबै त्यसको सबभन्दा पहिलो प्राथमिकता भूमि सुधार गर्ने, जमिन नपाएकालाई जमिन दिने, बास नभएकालाई बास दिने, खान नपाएकालाई खान दिने, यो हाम्रो पहिलो प्राथमिकताको कुरा हो। त्यसमा हामी अफेन्सिभ जान अब आज या त हामीले चाहिँ फलानुको कारणले, यो शक्तिका कारणले हामी यो काम गर्न सकेनौँ भनेर चाहिँ पार्टीमा छलफल हुनु पर्यो, या त त्यो कार्यान्वयन गर्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। दोस्रो चाहिँ निर्वाचन प्रणाली, शासकीय स्वरूप, अरू चाहिँ संविधान संशोधनका कुराहरू हामीले नेकपाले स्पष्ट भनेका छौँ र सबैले भन्दै आएको कुरा के हो भन्दाखेरि संविधान कुनै चाहिँ वेद पुराण आदि इत्यादि धार्मिक ग्रन्थ होइन, यो चाहिँ समयानुकूल, यो चाहिँ आवश्यकता अनुसार संशोधन हुने दस्तावेज हो, यसलाई समृद्ध बनाउँदै लाने हो। त्यसैले जे यसमा हिजो कमी देखिएका छन्
त्यसमा विमति रहेन। उसैको प्रमुख एजेन्डा बनेको विगतको संविधान बनिने बेलाको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित भन्ने थियो नि,
होइन, त्यसमा दुईटा कुरा हुन्छ कि एउटा आज हामीले संविधानमा जे व्यवस्था गरेका छौँ त्यसअनुसार नै अब हामीले यो निर्वाचन प्रणालीमा कुनै पनि सुधार सम्भव छैन त, पहिला त यो छ कि छैन भन्ने कुरा हामीले छलफल गर्नु पर्यो र निष्कर्ष निकाल्नु पर्यो। त्यसमा यही प्रणालीभित्र हामीले कुनै चाहिँ विधिहरू, प्रणालीहरू यसभित्र चाहिँ अवलम्बन गरेर यसलाई हामीले सुधार गर्न सक्ने ठाउँ छ कि छैन?
त्यो देख्नुहुन्छ अझै?
ठाउँ छ।
ए, कार्यकारीको मुद्दा छोडेको हो यो प्रत्यक्ष निर्वाचित
जस्तो म तपाईँलाई होइन छोडेको त्यहाँ नपुग्नु नि तपाईँ, फेरि त्यसरी निष्कर्ष ननिकाल्नु न। तर के छ भने जस्तो हिजो आज पनि तपाईँले चाहिँ निर्वाचन आयोगले मात्रै
होइन। ल, तपाईँले खै ठिक भन्नुभयो, अझै समीक्षा गर्न बाँकी छ, यो यसको रिभ्यू गरौँ भन्नुभयो।
हो यसलाई छलफल गरौँ, तर मेरो निष्कर्ष के हो भन्दाखेरि आज होइन
ओके, रिभ्यू गरौँ भन्ने हो। तर विगतमा तपाईँको पार्टीको निष्कर्ष तत्कालीन नेकपा एमालेको यो प्रणालीबाट सम्भव छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेको।
होइन होइन आज पनि विगतमा नभन्नु कि आज पनि म के भन्छु भन्दाखेरि जस्तो प्रकृतिको हामीले निर्वाचन लडिराखेका छौँ, चुनावमा चाहिँ उम्मेदवार चयन गर्ने तरिका, चुनावको प्रचारको तरिका, अनि गएर चाहिँ त्यसको चाहिँ जे आज चलिराखेको छ यही कुराको एज it is राखेर सही निष्कर्ष खोज्ने कुरा गलत हुन्छ।
ओके, यो निर्वाचन प्रणाली, ल यो विषयलाई छोडौँ। राज्य पुनर्संरचनाको मुद्दामा पनि बडो लफडा भएको विगतमा, जातीय द्वन्द्वै हुने अवस्था पनि आयो। हेर्नु, साम्प्रदायिकता भड्किने अवस्थासम्म सिर्जना भएको। पहिलो संविधान सभाको अन्त्य अन्त्यतिर सम्झिन्छु म 64को कुन हालतमा पुगेको थियो मुलुक। अब पुनर्संरचनाको मुद्दा पनि त एमाले, तत्कालीन एमाले वा माओवादी, अब हुन त यो दुईटा मिलेको छ, उहाँले अघि टिप्पणी गरिदिइसक्नुभयो, एजेन्डा एमालेको जस्तो भयो, सङ्गठनको स्वरूप चाहिँ माओवादीको जस्तो भयो, त्यहीबाट समस्या भन्दै हुनुहुन्थ्यो। त्यसका प्रति तपाईँको टिप्पणी त बाँकी नै छ।
होइन, यसमा म के भन्छु भन्दाखेरि अब चाहिँ हाम्रो दुईटा अध्यक्षमध्ये हाम्रो आजको प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई आज पनि नेकपा एमाले भनेर चाहिँ व्याख्या गर्ने, प्रचार गर्ने, त्यस रूपमा बुझ्ने बुझाउने कोसिस गर्ने। अर्को चाहिँ कमरेड प्रचण्डलाई चाहिँ माओवादीको नेताको रूपमा बुझ्ने र बुझाउन खोज्ने यो आवश्यक छैन। आज उहाँहरू दुइटै नेकपाको अध्यक्ष हो। यसमा के छ भन्दाखेरि जुन तरिकाले आज जे प्रचार गर्ने अथवा त्यसलाई चाहिँ विषयलाई त्यतातर्फ लैजाने जुन प्रयत्न भइरहेको छ यसलाई सम्पूर्ण रूपले हामीले अन्त्य गर्नुपर्छ, रोक्नुपर्छ। उहाँहरू नेकपाको अध्यक्ष हो।
उसले विगतमा निर्मम भएर उठाएका एजेन्डामा किन बोल्दैन मात्र प्रश्न यो मेरो के, एकदम छोटोमा भनिदिनुहोस् त।
आजको नेकपाको होइन, एक हो, म त्यही भन्छु। दोस्रो कुरा चाहिँ के छ भने दोस्रो कुरा चाहिँ हामीले चाहिँ राज्यको पुनर्संरचना गर्ने अथवा चाहिँ हामीले जे गर्ने हो, आज त हामीले त संविधान सभाको 2/3 मेजोरिटी त्योभन्दा ठुलो मतबाट हामीले पास गरेर यो सबै हामीले आज सिङ्गो देशले ओन गरिसक्यो। त्यसले गर्दा यसलाई आज हामी कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। यो कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ जहाँनिर यहाँनिर त्रुटि भयो भन्ने कुरा आम महसुसी हुन्छ अथवा पार्टीको एउटा फर्मल निर्णय गर्ने ठाउँमा पुग्छ, त्यसपछि मात्रै यसले चाहिँ अर्को कोर्समा जाने हो। त्यसैले हामी त पाइलै पछि चाहिँ नि एउटा विषयमा समस्या देख्यो, ल यो संशोधन गरिहालौँ भनेर हिँडेर त भएन नि।
ए,
त्यसैले गर्दाखेरि
अलिक म्याच्योर्ड हुन्न त्यो।
हामी अहिले चाहिँ संविधानबाट हामीले शासकीय स्वरूपको सन्दर्भमा, सङ्घीयताको स्वरूपमा सन्दर्भमा, निर्वाचन प्रणालीको सन्दर्भमा हामीले जे निर्णय गरेका छौँ त्यसको कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यसलाई कार्यान्वयनमा चाहिँ सरकारले अझ चाहिँ संविधान सम्मत ढङ्गले यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने, त्यसलाई सफलताको बिन्दुमा लैजाने कुरा गरौँ। त्यो गर्ने क्रममा ए यहाँनिर चाहिँ हाम्रो त्रुटि देखियो है भन्ने कुरा भएपछि त्यसलाई छलफल गरौँ र त्यसलाई संशोधनको प्रक्रियामा अगाडि जाउँ।
हस्, तपाईँलाई धन्यवाद नै भन्छु।
यो सही तरिका हुन्छ।
म लेखनाथजी तपाईँसँग आएँ। हुन त यो झिनामिसानाको कुरा भनियो भने यसैमा छलफल भएको छ, यसैमा रुमलिएको छ, पार्टीको आम जीवनलाई नै तहसनहस यसले बनाइसकेको छ। छलफल नगर्दा पनि गाह्रो भयो, पार्टीकै जीवनलाई नै तहसनहस बनाइसकेको विषय छन् अहिलेका यिनै विषयले। एजेन्डामा हाबी हुन्छ कि हुन्न यो पार्टी? अब कतिपय विषय विगतमा कठोरका साथ निर्मम तौरले उठे, आज ती बिर्सिए के पार्टी फेरि त्यसलाई कार्यान्वयन गराउन सक्ने तागतमा हुँदा
यो पार्टीले
एकदम छोटोमा।
विगतदेखि र मुख्यतः निर्वाचनको बेलामा जे विषयवस्तु सार्वजनिक गरेर मत प्राप्त गरेको छ त्यो विषयवस्तुलाई सम्बोधन गरेन भने पार्टी सङ्कटमा पर्छ, आन्दोलन सङ्कटमा पर्छ। यो हामी सबै नेता कार्यकर्ताको साझा बुझाइ हो। मेरो विचारमा अरू राजनीतिक पार्टीहरूको सन्दर्भमा त्यही कुराकानी हुन्छ। हाम्रो पार्टी आज सत्तारूढ भएको हुनाले बढी यो केन्द्रित हुन्छ। सरकारले गर्ने कामसँग नेकपाको भविष्य, नेकपाको लोकप्रियता, नेकपाको अलोकप्रियता पक्का नै जोडिन्छ नै। त्यसो भएको हुनाले सबभन्दा पहिला आज हामीले बहस गर्नुपर्ने विषयवस्तु
तर एकैछिन है, मैले तपाईँलाई आम जनता त परिस्थिति अनुसार त्यो परिस्थितिसँग बकिने अवस्थामा पनि हुन्छ। नेता वा पार्टी भनेको त अगुवा हो, त्यसले दूरदर्शी निर्णयहरू गराउनका लागि तत्काल संयम हुने भूमिका वा दूरदर्शी निर्णय यो गरियो भने बेलैमा दुःख पाइन्न भन्ने सम्मको निर्णय गर्न सक्ने दूरदर्शी क्षमता त्यो सङ्गठनमा हुन्छ नि।
हुनुपर्छ।
सङ्गठनले निर्मम भएर कठोरताका साथ विगतमा उठाएका मुद्दा मैले सम्झाउनै पर्यो भने ठाकुरजीलाई पनि उठाएँ मैले त्यही विषय, शासकीय स्वरूपको विषय, पुनर्संरचनाको मुद्दा, समावेशिताको मामिला आदि इत्यादि थिए नि। यी विषय त चुनावको मुखमा जनतासँग सम्झाएका विषय थिएनन्। घोषणापत्रमा लेखियो होला, जनताले त माग गरेको होइन। ती विषय भुलिदिन्छ पार्टीले, जनताको तहमा उठेन भनेर। अब मैले यो उठाएको
सबभन्दा पहिला हामीले यसलाई वैचारिक राजनीतिक कोणबाट यसको विश्लेषण गर्नुपर्छ। शुद्ध मुद्दा मुद्दा मात्रै हुँदैन। मैले यसो किन भनेको भने हामीले अपनाउने अथवा हामीले जुन गन्तव्य निर्धारण गरेका छौँ समाजवाद भनेर, त्यो समाजवाद कस्तो हो भनेर सबभन्दा पहिला पार्टीभित्र, बुद्धिजीवीको बिचमा, पब्लिकको बिचमा, सबैहरूको बिचमा एउटा छलफल गर्नुपर्छ र हाम्रो पार्टीले भनेको समाजवाद कस्तो हो यो बारेमा बहस गर्नुपर्छ।
ए ओके
त्यसो भयो भने बल्ल चाहिँ त्यो अन्तर्गतका हामीले मुद्दाहरूलाई चाहिँ एउटा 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 गर्दै बहस गर्दै हामी टुङ्ग्याउँदै जाने हो।
ओके, त्यो समाजवाद कस्तो भन्ने त अर्कै एउटा कार्यक्रम होला।
अब यो होइन, किनभने त्यो नगरिकन यो अरू मुद्दाको छलफल गरेर हुँदैन।
अब यहाँ ओके, त्यसको डिटेलमा नजाउँ अहिले भन्न खोजेको।
हो एउटा। दोस्रो विषयवस्तु तपाईँले भनेको जस्तै यही संसदीय व्यवस्था कायम राख्ने हो भने यही संसदीय आज हामीले प्रयोग गरेको संसदीय व्यवस्था मूलत यो वेस्टमिनिस्टर सिस्टमको संसदीय व्यवस्था हो मूलत। यो कायम राख्ने हो भने यो समाजवादतिर पनि जाँदैन, यो कम्युनिस्ट पार्टी पनि रहँदैन, पक्का कुरो यो छ। तर कार्यकारी प्रमुख हुने र यो चाहिँ ले मात्रै संसदीय व्यवस्था हुने कि नहुने भन्ने निर्धारण गर्दैन। एउटा मात्रै कुरो के हो भने संसदलाई कानुन कार्यान्वयन गर्ने जिम्मा मात्र अथवा कानुनको व्याख्या गर्ने, कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने मात्रै जिम्मा दिने हो भने चुनाव अलिकति सस्तो चाहिँ हुनसक्छ, त्यति मात्रै कुरो हो।
ए यसमा रिभ्यू गर्न जरुरी त छ।
तर कार्यकारी हुने बित्तिकै जरुर छ, होइन, जरुर छ।
हस्, मसँग समय कम भएकोले तपाईँलाई धन्यवाद दिन चाहन्छु। डमर खतिवडा, तपाईँबाट कार्यक्रम टुङ्ग्याउँछु। गर्ने के देशमा स्थायित्वको लागि 1 2 3 सूत्र व्याख्या नगर्नुहोला।
म छोटो भन्छु, देशको अहिलेको राजनीतिक प्रणाली र हाम्रो सुशासनको अपेक्षा बीच अन्तर्विरोध छ।
ओके, 2,
हामी सुशासन चाहन्छौँ, प्रणालीले हामीलाई करप्सनतिर लगिरहेछ।
ओके,
एक, देशको राजनीतिक प्रणाली र राजनीतिक स्थिरता बीच अन्तर्विरोध छ।
2,
हामी स्थिरता चाहन्छौँ, हामीलाई अस्थिरतातिर लगिरहेछ। तेस्रो, हाम्रो राजनीतिक प्रणाली र हाम्रो समृद्धि र समाजवादको आकांक्षा बीच अन्तर्विरोध छ। हामी समृद्धि र समाजवाद चाहन्छौँ, हाम्रो प्रणालीले हामीलाई त्यतातिर जान दिँदैन। चौथो कुरा, हाम्रो राजनीतिक प्रणाली र हाम्रो भूराजनीतिक इन्ट्रेस्ट बीच अन्तर्विरोध छ। हामी भूराजनीतिक जटिलतामा नफसिकन सब छिमेकी राष्ट्र, मित्र राष्ट्रहरूलाई परिचालित गरेर नेपालको समृद्धि चाहन्छौँ, तर भूराजनीतिक इन्ट्रेस्टहरू हाम्रो संसदीय व्यवस्थामा धेरै खेल्छ। त्यसैले यो चारवटा अन्तर्विरोधले ओभरअल एउटा प्याकेजको माग गर्छ। यदि नेकपाभित्रको साथीहरू यो प्याकेजमा छलफल गर्न तयार हुनुहुन्छ भने म मेरो तर्फबाट के तपाईँलाई आश्वस्त गराउन चाहन्छु भने अहिले भर्खरै हामीले नवगठित गरेको पार्टीको नेतृत्व, यसको टोटल संसदीय दल र यसका नेताहरूलाई यो एजेन्डामा ल्याउने वा उहाँहरूको कन्भिक्सन प्राप्त गर्ने विश्वास म दिलाउँछु। तर साथीहरूसँग म के अन्तिम प्रश्न गर्न चाहन्छु भने यो कन्ट्राडिक्सन राखेरै हामी यात्रा गर्ने हो, यो कन्ट्राडिक्सन हल गरेर समाजवादको यात्रा अगाडि बढाउने हो।
हस्, समय सकियो, धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयले दिएका अभिव्यक्ति पछाडि नेकपा सङ्कटमा फस्न लागेको होइन भन्ने बहस र टिप्पणीहरू भइरहँदा वास्तविकता के हो भन्ने सन्दर्भमा रहेर आज हामीले बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता लेखनाथ नेउपाने, यसै गरी विश्लेषक डम्बर खतिवडा र नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अर्का एक युवा नेता ठाकुर गैरी, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।